मैले चाहिँ अहिले साग केलाउँदैछु, हजुरहरू पनि हेर्न सक्नुहुन्छ। अनि सागबाट निस्केको यो फोहोर चाहिँ म प्लास्टिकमा राख्दैछु। अनि यसरी ठुलो गमलामा राखेर सागलाई मजाले धुने। अब म आलु पनि काट्दैछु, किनकि म सागमा आलु पनि एड गर्दैछु, त्यही भएर म चाहिँ अहिले आलु काट्दैछु। हेर्न सक्नुहुन्छ हजुर पनि, मैले आलु काटेर सकिसकेँ र मेरो 3 चिज रेडी भइसक्यो। आँटा पनि गुनिसकेको थिएँ मैले पहिले। अब चाहिँ कराई बसाल्ने। कराई बसालेपछि मैले तेल राखिसकेँ। अनि त्यसपछि मैले मेथी राख्दैछु, किनकि फर्सीको साग बनाउँदैछु त्यही भएर। अनि त्यसमा प्याज पनि एड गरेँ। अब चाहिँ प्याज रातो रातो भइसकेपछि आलु पनि एड गर्ने। अब चाहिँ आलुलाई 15 सेकेन्ड जति भुटिसकेपछि त्यसमा बेसार, नुन, टमाटर एड गर्ने अनि फेरि उसलाई चलाउने। अब चाहिँ 10 सेकेन्ड जति आलुलाई ढाकेर पकाउने। 10 सेकेन्ड भइसकेपछि फेरि ढक्कन खोलेर आलुलाई राम्रोसँग चलाउने। हजुरहरू पनि देख्न सक्नुहुन्छ, हेर्नु टमाटर कति राम्रोसँग पाकिसकेको छ। लगभग हाम्रो आलु पनि पाकिसकेको छ र अब म फर्सीको साग एड गर्दैछु। अब फर्सीको साग राखिसकेपछि यसलाई राम्रोसँग चलाउने। यसरी चलाइसकेपछि अब फेरि म 10 सेकेन्डको लागि फेरि ढाक्नेछु। यसरी 10 सेकेन्ड भइसकेपछि फेरि ढक्कन खोलेर सब्जीलाई चलाउने। ल हेर्नुहोस् त, फर्सीको मुन्टा गलेर कति थोरै भइसकेको छ। सब्जी चलाइसकेपछि फेरि म 5 सेकेन्डको लागि ढाक्दैछु। 5 सेकेन्ड भइसकेपछि फेरि ढक्कन खोलेर सब्जीलाई राम्रोसँग चलाउने। अब चाहिँ हाम्रो फर्सीको मुन्टा र आलुको सब्जी रेडी भइसक्यो र म ग्यास अफ गर्दैछु। अब साग पाकिसकेपछि रोटी बनाउनको तयारी गर्दैछौँ हामी। मम्मीले चाहिँ रोटी बेल्दै हुनुहुन्छ। मम्मीले चाहिँ रोटी बेलिसक्नुभयो र फेरि अर्को रोटी पनि बेल्दै हुनुहुन्छ। अब म रोटी सेक्न सुरु गरेँ। ल हेर्नुहोस् त, रोटी एक साइडबाट कति राम्रोसँग पाकेको छ। यसरी रोटीलाई दुवै साइडबाट सेकिसकेपछि फेरि अब रोटीलाई आगोमा पनि सेक्ने दुवै साइडबाट। मम्मीले पनि कन्टिन्यू गरिरहनु भएको छ रोटी बेल्न। म पनि रोटी सेक्नलाई कन्टिन्यू गर्दैछु। लगभग हामीले चाहिँ रोटी सक्न लाग्यो बनाएर। हामीले 15वटा रोटी बनाएको थियौँ। मम्मीले बेल्ने र मैले सेक्ने गरेर, त्यही भएर हाम्रो अलि छिटो भयो रोटी पकाउनलाई। अब छैन धेरै, हेर्न सक्नुहुन्छ 7-8वटा छ जम्मा। यो चाहिँ लास्ट रोटी हो है। म फेरि एक्स्ट्रा एग रोल बनाउँदैछु। त्यसको लागि मैले अन्डा पहिल्यै तयार गरेर राखिसकेको थिएँ र एउटा पाकिसकेको रोटी लिएर अन्डामाथि राख्ने। लगभग एग रोल पनि पाकिसक्यो र अब यसलाई फोल्ड गर्ने। अब चाहिँ म खाना सर्भ गर्दैछु। यो प्लेट चाहिँ बाबाको हो। रोटी, एग रोल, सब्जी, दही राखिसकेपछि बाबाको प्लेट रेडी भयो।
अनि हजुरहरूलाई मेरो भिडियो कस्तो लाग्छ, लाइक एन्ड सेयर सब्सक्राइब गरिदिनुहोस्। Thank you.